श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू जुन पितृसँग सम्बन्धित एउटा रातो किताबमा भनिएको छ, हामीले पितृ दोष कति प्रकारका हुन्छन्, पितृदोषबाट छुटकारा पाउनका लागि के के गर्नुपर्छ र पितृ दोष कस्तालाई लाग्छ, पितृ दोष भनेको के हो, यसका बारेमा म समग्रमा हजुरहरूसँग चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। पितृको बारेमा बुझ्नै पर्ने कुराहरू, पितृ दोष भए हाम्रो जीवनमा के हुन्छ, कस्ता कस्ता परिस्थिति आउँछन्, हुन त मैले धेरै भिडियोहरू राखिसकेको छु हजुरहरूको माझमा। र आजको विशेष श्रृङ्खलामा पितृदोषबाट, पितृ दोष भए डराउनु पर्छ कि पर्दैन, पितृ दोष भए के हुन्छ, पितृ दोष एक भयानक दोष हो या कस्तो दोष हो र यसले गर्दाखेरि हाम्रो जीवनका कर्महरू राम्रो छन् नराम्रो छन्, कस्तो प्रकारले दोषको निवारण गर्न सकिन्छ भन्ने कुराहरू लिइसकेको छु। पितृ दोष भनेको हाम्रो पुर्खाहरू, तपाईँका पुर्खाहरूले मोक्ष नभएको र आपस्य रहेका, उहाँका मनोकामना इच्छाहरू पूर्ण रहेका र पूर्ण नभएका, जसका कारणले उनीहरू प्रेत योनिमा भड्केको कारणले, प्रेत योनिमा गएको कारणले पितृ दोष सन्तान या घर परिवार कुनैलाई पनि देखिने गर्दछ र विभिन्न दोषहरू देखिन्छन्। र पितृ दोष भनेको हाम्रा पुर्खाहरू जस्तोसुकै जेसुकै गुणहरू रोगहरू थिए तपाईँमा पनि हुन सक्छ भन्ने कुराहरू छन्। जस्तो तपाईँको बाउ बाजे आदिलाई कस कसलाई थिए ती रोगहरू तपाईँका छोराछोरी तपाईँलाई पनि देखिन सक्छन्। र आज म पितृदोषका लक्षण र कारणहरू राम्रोसँग बताउँदैछु। पुर्खाका कारणले वंशमा हुने कुनै पनि प्रकारको कष्टलाई पितृ दोष भनिन्छ। यदि अचानक कुनै दुःख या पैसाको अभाव भयो भने पितृ दोष बनलाई चाहिँ विचार गर्नुपर्छ। सांसारिक जीवन, आध्यात्मिक र अभ्यासका बाधाहरू उत्पन्न हुने गर्दछन्। धर्म कर्म शुभ कार्य मङ्गलिक कार्यहरू पूर्ण हुँदैनन्। विभिन्न कार्यहरूमा अवरोधहरू आइदिन्छ र अनेक प्रकारको रोगहरू उत्पन्न भइदिने गर्दछ। साथमा चाहिँ यदि तपाईँलाई लाग्छ कि कुनै अदृश्य शक्तिले तपाईँलाई सताइरहेको छ भने शरीरका विभिन्न अङ्गहरूमा दुखाइ हुने र नराम्रा सपना देखिने, ऐठन हुने यी पितृदोषका कारणले हुन्। पितृदोषको यदि प्रभावित हुनुहुन्छ भने पितृ ऋणबाट यदि व्यक्ति, कुनै पनि व्यक्ति आफ्नो मातृ अर्थात् आमा बाहेक आफ्ना मामा अनि माइजू, काकी अनि मामाकी श्रीमती, मामाको हजुरबा, हजुरआमा, आफ्नो पितृपक्ष आतित हजुरबुबा, हजुरआमा, काका काकी आदिलाई चाहिँ पीडा अत्याधिक हुने गर्दछ भनेर साक्षात् बताइएको छ। जसले गर्दाखेरि पीडाहरू दिइरहन्छ। तिनीहरूको विशेष गरेर तर्पण आदि गर्नुपर्छ। यदि कसैलाई पितृ दोष छ भने उसको जीवनमा कुनै प्रकारको प्रगति हुँदैन र काममा बाधा हुन्छ, विवाह हुँदैन, विवाह भए समस्याहरू आइदिन्छन्, धेरै प्रकारका बाधाहरू पुग्छन्, कलह झगडा लडाइँहरू बढ्छ, पैसाको अभाव एकदमै बढी हुन्छ, शान्ति हुँदैन, आराम मिल्दैन, शिक्षामा बाधाहरू आउँछन्, रिस आवेश अधिक बढी उत्पन्न हुन्छ, अनि परिवारमा रोग लाग्छन्, सन्तान हुँदैनन्, आत्मविश्वासको कमी हुँदै जान्छ र धेरै कारणहरू लक्षणहरू धेरै रहन्छन्, जसका कारणले पितृदोषका प्रकारहरू छन्। म तपाईँहरूलाई सबै जानकारी दिँदैछु, फेरि पनि हेरेर भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। यदि कुनै पनि व्यक्तिलाई पितृ दोष छ भने ज्योतिषीय शास्त्र अनुसार यदि पितृ दोष छ भने सम्बन्धित सूर्य पितासँग सम्बन्धित हो, मङ्गल रगतसँग सम्बन्धित हो। यसका कारणले कुण्डलीमा पितृदोषको सिर्जना शनि, राहु, केतु र सूर्यको लागि यदि ग्रहण लगाएका छन् भने, त्रिकोण भावमा छन् भने पितृदोषको उत्पन्न हुने गर्दछ र सूर्यको ग्रहको पक्ष संयोग बन्दछ भने पनि पितृ दोष हुन्छ। सूर्यकृतिक पितृ दोष बन्छ भने, त्यसैगरी मङ्गल राहु केतुसँग बसेको छ भने तिनीहरूमा पनि पूर्ण दृष्टि भएको छ भने मङ्गल कार्तिक पितृ दोष र सूर्य कृत पितृ दोषको कारणले गर्दा जातकको जीवनमा, परिवारमा, कुलमा आफूभन्दा ठुला व्यक्तिहरूबाट समर्थन पाउँदैन, जबकि मङ्गल कृतिक पितृ दोषको कारणले गर्दाखेरि जातकले आफ्नो परिवार कुलमा आफूभन्दा साना व्यक्तिबाट समर्थनहरू प्राप्ति गर्दैन। कई प्रकारका दोषहरू लक्षणहरू देखिन्छन् र कुण्डलीमा नवौँ घरले व्यक्तिको अघिल्लो जन्मको पूर्ण ग्रहण गुणहरू र गणना गरिन्छ भने आफूसँग ल्याएको छ छैन, के लिएर आएको छ, पूर्वजन्मका भावहरू र कर्महरू के कस्ता लिएर आएको छ, यसको बारेमा हेरिन्छ। यदि कुण्डली नवौँ घरमा राहु, बुध वा शुक्र छ भने कुण्डलीमा पितृ दोष उत्पन्न हुने गर्दछ। र यसै गरी रातो किताब अनुसार कुण्डलीमा कुनै पनि व्यक्तिको कुण्डलीमा दशौं घरमा बृहस्पति उपस्थित भई यदि तपाईको राहु केतु छ भने श्रापित दोष उत्पन्न हुने गर्छ। यसलाई श्रापित पितृ दोष, कुनै जन्ममा श्राप परेको कारणले पितृहरू बितिसकेको त्यस्तो श्रापित दोष हुन्छ। यदि गुरु सातौं घरमा छ भने आंशिक पितृ दोष लाग्ने गर्दछ।
यदि राहु लग्नमा छ भने पनि सूर्यग्रहण, पितृदोष आदि उत्पन्न हुने गर्दछ। यदि केतु र चन्द्रमासँग बसेको छन् भने, राहु सूर्यसँग छ भने पनि पितृदोष उत्पन्न हुने गर्छ व्यक्तिको कुण्डलीमा। राहु पाँचौँ घरमा भए पनि केही ज्योतिषीय दृष्टिकोणले पितृदोष मानिन्छ भनेदेखि यदि जन्म कुण्डलीमा सूर्य, शनि, राहु, केतुको दृष्टि सूर्यलाई छ भने पनि त्यस्तो व्यक्तिलाई पनि सूर्यको प्रभावित दोषहरू लाग्ने गर्छ। जातकको कुण्डलीमा यसलाई पुर्खा ऋण अवस्था पनि मान्ने गरिन्छ। विद्वानहरूले पितृदोषलाई बृहस्पति गुरुसँग जोडिएको देखिन्छ। यदि बृहस्पति दुई अशुभ ग्रहसँग बसेका छन् भने पनि त्यस्तोमा गुरु पितृदोष उत्पन्न हुने गर्दछ। यदि बृहस्पति दुई अशुभ ग्रहसँग बसेको छ भने चौथो, आठौँ, बाह्रौँ घरमा नीच अवस्थामा, नीच राशिमा छन् भने पनि, डिग्रीको हिसाबले कमजोर छन् भने पनि त्यस्तो अवस्थामा व्यक्तिले धेरै प्रकारको सामना पितृदोष लाग्ने गर्छन्। र कम पितृदोष भएका कारणले अघिल्ला पुर्खाहरू पिता, हजुरबा, जिजा आदिबाट आएका जुन 7 पुस्तासम्म जारी रहन्छ। अब कतिमा चाहिँ हाम्रो परिवारमा केही पनि भएको छैन भन्ने कुराहरू 7 पुस्ताको पितृदोषहरू परिवार, नाति पनाति पुस्तासम्म 7 पुस्तासम्म देखिरहेको छ भनेर बताइएको छ। त्यसकारणले पितृको विशेष गरेर मुक्ति गर्नु धेरै राम्रो हुन्छ। पटक पटक छोरा, नाति पनाति परिवारमा सबैलाई चाहिँ यो समस्याहरू देखिन्छ। यदि जन्म कुण्डलीमा सूर्य, शनि, राहु, केतुको दृष्टि युतिबाट प्रभावित छन् भने पनि जातकको कुण्डलीमा यसलाई पुर्खाको ऋणबाट अवस्था पूर्ण रूपमा पितृदोष मान्ने गरिन्छ। लाल किताब अनुसार पितृदोषका केही प्रकारहरू छन्। कुण्डलीमा नवौँ घरले व्यक्तिको आफूसँग भएको पूर्वजन्मको गुण आदि धर्म कर्मसँग सम्बन्धित बताउने गर्छ। नवौँ घरमा राहु, बुध, शुक्र छ भने कुण्डलीमा पितृदोष। कुण्डलीमा दशौँ घरमा गुरुको उपस्थिति छ भने श्रापित दोष, अनि यदि गुरु सातौँ घरमा छ भने आंशिक पितृदोष। यदि पितृ ऋण धेरै प्रकारका हुने गर्छन्, जस्तै हाम्रो कर्म, आत्मा, बुबा, दाजुभाइ, दिदीबहिनी, आमा, पत्नी, छोरी, छोरा, आत्म ऋणलाई र स्वऋणलाई पनि पितृ ऋणहरू भनिने गरिन्छ। र यदि यसबाहेक व्यक्तिले आफ्नो कर्मद्वारा पितृदोष पनि यदि सिर्जना गर्दछ, आफ्ना कर्मले पनि पितृदोष लाग्ने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यस्तो अवस्थामा हामीले त्यसको समाधान गराउनुपर्छ भनेर बताइएको छ। म समग्रमा सम्पूर्ण जानकारीहरू हजुरको माझमा राख्दैछु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। र अर्को कुरा, यदि कुनै पनि व्यक्तिको जीवनमा अघिल्लो जन्ममा धर्म विरुद्ध केही त्यस्तो नकारात्मक कर्महरू गरेको थियो भने उसले पनि यस जन्ममा यही पितृदोष उत्पन्नबाट अनेक प्रकारका बाधाहरू भोग्ने गर्छन्। धर्मको विरुद्धमा हुनुको अर्थ तपाईँलाई प्राचीन हिन्दू धर्मप्रति जिम्मेवार नहुनु, अघिल्ला जन्मका नराम्रा कर्महरूले तपाईँलाई यस जन्ममा छोड्दैन, त्यसकारणले पितृदोषहरू देखिने गर्दछन् र निर्दोष भए तापनि दण्डित हुन्छ, हृदय रोग लाग्ने गर्दछन्, मुटु रोग लाग्ने गर्दछन्, स्वास्थ्य कमजोर हुन्छ, जीवनमा सधैँ सङ्घर्ष हुने गर्छ र मानसिक तनावबाट पीडित हुने गर्दछ। त्यसै गरी पितृ दोषका कारणले धर्मलाई व्यवस्थापन गर्न हाम्रा पुर्खाहरूको अपमान गर्दा पितृदोष लाग्ने गर्छ। आफूभन्दा ठुलाको पनि अपमान गर्दा पितृदोष लाग्ने गर्छ। आफूभन्दा ठुलालाई गाली गर्दा पनि पितृदोषबाट प्रभावित भएर कुनै पनि काम नबन्नुका मुख्य कारण हुन्। ऋण हुन्छ, ऋणको दोष तपाईँका छोराछोरीमा पर्छ, आउनेवाला पुस्ता नाति पनातिमा पर्ने गर्दछ, छोराछोरीहरूमा पर्ने गर्छ, जसले गर्दा तपाईँलाई यो समस्या पारेर यसप्रति सचेत गराउनु पर्छ। पितृ ऋणका कारणले गर्दा व्यक्तिको अपमान, सम्मान प्राप्ति गर्न सक्दैन, प्रतिष्ठाको कमी हुने गर्छ। साथसाथै बच्चाहरू नहुने समस्या, बच्चाहरूको अभाव, बच्चाहरूको स्वास्थ्य खराब रहनु, मानसिक तनाव, डिप्रेसन, शरीरमा ऐठन, अनेक प्रकारका कष्टहरू, बाधाहरू, बच्चाहरूसँगै सधैँ खराब उत्पन्न हुनु, सङ्गतमा नरहनु, गलत सङ्गतमा प्रभावित रहनु, धर्मकर्मको आस्थालाई त्याग गरिदिनु, यी सबै पितृका लक्षणका कारणहरू हुन्। पितृदोष भए अन्य खराब प्रभावहरू पनि थुप्रै देखिने गर्छन्, जसलाई सोच्न सकिँदैन। जस्तै धेरै असाध्य गम्भीर प्रकारका रोगहरू, कहिले पनि ठिक नहुने रोगहरू लाग्छन्, पुस्तादेखि पुस्तासम्म वंशाणु रोगहरू उत्पन्न हुने गर्छन्। पीडित हुनु वा पुस्तादेखि पुस्तासम्म चलिरहने रोगहरू, पितृदोषका प्रभावहरू घरमा विभिन्न महिलाहरूलाई पनि पर्ने गर्दछ भनेर बताइएको छ। यसबाहेक आमाको ऋणका कारणले तपाईँलाई ऋणमा डुब्नुहुने, यस्तो अवस्थामा धनी हुन नसक्नु, कमाएको धन सम्पत्ति बचत नहुनु, तपाईँको घरको शान्तिहरू खलबलिनु, आमाको ऋणका कारणले गर्दा व्यक्तिले कसैबाट पनि कुनै प्रकारको सहयोग पाउँदैन, बचत गरिएको पैसाहरू खेर जान्छ, जसले अनावश्यक खर्च रोक्न सक्दैन, उसको ऋण कहिल्यै चुक्ता हुन सक्दैन। अर्कोतर्फ बहिनीको ऋण भयो भने यो कारणले जागिर, पेसा, व्यापार, व्यवसाय कहिल्यै स्थायी रहन सक्दैन, उसको छिनछिनमा परिवर्तन हुन्छ र जीवनमा सङ्घर्षमय बन्छ कि बाँच्ने चाहना समाप्त हुन्छ। यस्ता व्यक्तिहरू बहिनीको ऋणका कारणले 48 वर्षसम्म सङ्कट, बाधा, अवरोध, कुनै साथी वा आफन्तले साथ दिँदैनन्। भाइको ऋण भयो भने तपाईँको सबै प्रकारका सफलता पाएपछि पनि अचानक सबै कुराहरू नष्ट हुँदै जानु। 28 देखि 36 वर्षको उमेरसम्ममा केही प्रकारका समस्याको सामना गर्नुपर्ने। महिलाको ऋण भन्नाले यदि तपाईँ यस जन्ममा अघिल्ला जन्ममा कुनै पनि तरिकाले महिलालाई यातना दिनुभएको छ भने ऋण सिर्जना हुन्छ र यो ऋण महिलालाई धोका दिने, मार्ने, कुटपिट गर्ने, विवाह गर्ने र त्यसपछि यातना दिने, त्यसपछि छोड्ने आदि कारणले पनि यसमा यस्ता दोषहरू उत्पन्न हुने गर्दछन्। सुख प्राप्ति गर्दैन, घरको हरेक शुभ कार्यमा बाधा उत्पन्न हुने गर्छ। यसबाहेक गुरुको ऋण, शनिको ऋण आदि राहु केतुको ऋण पनि कुण्डलीमा रहने गर्दछन् र यसमध्ये जसलाई गुरु पितृदोष, शनि पितृदोष, राहु पितृदोष र केतु पितृदोष भनेर पनि भन्ने गरिन्छ। आफ्नो आफ्नो ज्योतिषीय विषय अनुसार व्याख्या गर्ने प्रभाव र फरक भाषणहरू हुन सक्छन्। र जसमा चाहिँ यदि शनिको ऋण छ भने व्यक्तिले यदि शनि पितृदोष छ भने कसैको घर, जग्गा, जमिन, सम्पत्ति छलपूर्वक उसले हडप्छ, कसैलाई मार्छ वा जबरजस्ती निर्दोष व्यक्तिलाई यातना दिन थाल्छ। यस्तो अवस्थामा शनिदेवले उसलाई मृत्यु बराबरको कष्ट र अनेक प्रकारका बाधाहरू, अवरोधहरू र पारिवारिकमा चकनाचुर हुने गर्दछ। अनि यसै गरी राहु ऋणले एवं राहु पितृदोष यदि छ भने, यदि राहुको ऋण छ भने जन्मेको ऋण भनिन्छ, यसलाई अजन्मेको ऋण भनिन्छ, जसका ऋणका कारणले व्यक्ति मृत्युपछि पनि भूत, प्रेत आदि प्रेत योनिमा जान्छ। यो ऋण आफन्तलाई धोका दिएको कारणले वा नजिकको कसैसँग बदलाको भावना भएको कारणले उत्पन्न हुने गर्दछ। यसका कारणले टाउकोमा गहिरो चोटहरू लाग्ने, उच्च स्थानबाट खस्ने, टाउको खुट्टामा चोटपटक लाग्नु, अनेक प्रकारका नराम्रा प्रभाव हुनु यो राहुको सङ्केत हो, जसका कारणले राहु पितृदोष भनिन्छ। यसै गरी केतुको ऋणबाट बच्चामा समस्या आउनु, पढाइमा मन नलाग्नु, बच्चा बिरामी हुनु, रोगी हुनु, जन्मिएपछि पनि साथै बिरामी रहनु, यो सम्पूर्ण या उसले तपाईँले या कुकुर मारेको हुनुपर्ने भनेर भन्छ। यस्तो अवस्थामा यी ऋणहरू लाग्ने गर्दछन्। पितृ ऋण वा दोष बाहेक ब्रह्मा दोष पनि भन्ने गरिन्छ। ब्रह्मा पितृ दोष, यसलाई चाहिँ अन्तर्गत पनि पितृ अन्तर्गत मान्न सकिन्छ। ब्रह्मा ऋण त्यो ऋण हो जसले हामी ब्रह्माको ऋणी छौँ भन्छौँ। ब्रह्माजी उनका छोराहरू हुन्, हामी ब्रह्माका छोराहरू हौँ। हामीलाई कुन र कुनै पनि प्रकारको भेदभाव, छुवाछात, जाति आदिको आधारमा विभाजित गरेर सृष्टि गरेनन्, तर पृथ्वीमा आएपछि हामीले ब्रह्माको कुललाई चाहिँ जातलाई विभाजित गऱ्यौँ र हामीले हाम्रा दाजुभाइबाट अलग भयौँ र तिनीहरूलाई विभाजित गऱ्यौँ। यसको परिणामस्वरूप हामीले युद्ध हिंसाको अशान्ति पीडित हुनु पर्यो र भोगिरहेका छौँ। यो पनि ब्रह्मा दोषका कारणले हो। यदि ब्रह्मा दोष या पितृ दोष हाम्रो पुर्खा, हाम्रो कुल, हाम्रो परम्परा, हाम्रो कुल देवता, हाम्रो धर्म, हाम्रो वंश आदिसँग सम्बन्धित छ। धेरै मानिसहरू आफ्नो पुर्खाको धर्म, मातृभूमि वा कुल छोडेका छन् भने यो दोष धेरैसम्म, धेरैजना जन्मसम्ममा देखिने गर्छ। तिनीहरूलाई पन्छाइरहने गर्दछ, पछाडि छोड्दैन। यदि कुनै पनि व्यक्तिले आफ्नो धर्म, कुल छोडेको छ भने उसको कुलको अन्त्यसम्म पनि त्यो दोषले छोड्दैन, किनभने यो ऋण ब्रह्मा ऋण हो र उनका छोराछोरीसँग सम्बन्धित छ। सामान्यतः अनुसार यस्तो व्यक्तिको परिवार या सधैँ कुनै न कुनै दुःखबाट पीडित रहन्छ। अनन्त मृत्युपछि पनि भूत प्रेतमा जन्म लिने गर्दछ। अब यी सम्पूर्ण पितृदोषबाट मुक्ति पाउनका लागि मैले तपाईँलाई 10वटा उपायहरू बताउने छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। र यदि तपाईँको यस्तो दोषहरू छन् भने दैनिक रूपमा घरमा, पसलमा, आफ्नो अफिसमा कपुर जलाउने, दियो बाल्दा कपुर राख्ने, लौङ राख्ने, यस्ताले पितृ दोषहरू हटाउन मद्दत गर्छ। बिहान, बेलुका, साँझको समयमा कपुर बालेर भगवानको प्रार्थना आराधना गर्ने। तिरस, चौदस, अमावस्या एवं औँसीको पूर्णिमाका दिनहरूमा गाईको गोबर लिएर त्यसमा चाहिँ तपाईँले गोड, सुकेको गाईको गोबर लिएर घिउ मिश्रण गरेर पनि देवताहरू आदि नराम्रा दोषहरूबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ। जो व्यक्तिले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्छ उसलाई पनि पितृदोषबाट मुक्ति पाउन सक्छ। श्राद्ध पक्षका दिनहरूमा तर्पण जस्ता अनुष्ठानहरू गर्नु, पुर्खाप्रति श्रद्धा राख्नु महत्त्वपूर्ण हुन्छ।
घरको वास्तु सुधार गर्ने, उत्तर पूर्व कुनालाई सफा र सुग्घर राख्ने, फोहोर नराख्ने, वास्तु अनुसार घर बनाउने, आफ्नो कर्म सुधार गर्ने र रिस आदि कन्ट्रोल गर्ने र मदिरा मांसहरूको त्याग गर्नुपर्छ र सम्पूर्णमा प्रेम भाव प्रकट गर्नुपर्छ। घृणा, छुवाछात, जातिभेद, क्षेत्रवाद आदि भावनाबाट मुक्त रहनुपर्ने हुन्छ। बुवा र हजुरबुवा या शिक्षक एउटै धर्मका मानिसहरू देवताको सम्मान हुने भएका कारणले उनीहरूबाट आज्ञा र आशीर्वाद लिएर काम गर्नुपर्छ, उनीहरूको सदा सम्मान गर्नुपर्छ। पारिवारिक सदस्यबाट बराबर मात्रामा सिक्का सङ्कलन गरेर कुनै मन्दिर, कुनै त्यस्तो ठाउँमा दान गर्यो भने शुभ हुन्छ। देशको धर्म अनुसार पारिवारिक परम्परा पालना गर्ने, बालबालिकाको उत्पादन गरेपछि उनीहरूको धार्मिक मूल्यहरूमा बसाल्ने, यसले पनि पितृ दोष कम हुन्छ। वास्तवमा हाम्रो जीवनमा हाम्रो पुर्खाहरूले दिएका हुन्, हाम्रा पुर्खाहरू रगत हाम्रो नसामा रहन्छ। त्यस कारणले गर्दाखेरि ऋण चुक्ता गर्नुपर्छ र छोरीको जन्मपछि यसको ऋण चुक्ता हुन्छ। यसै गरी सन्तानको ऋण सन्तान उत्पन्न गरिसकेपछि पितृ दोषबाट मुक्ति हुन्छ। दोस्रो, आमा, हजुरबुवा, हजुरआमा, पुर्खा बाहेक हामीमाथि आफ्नो अघिल्लो जन्मको ऋण, बहिनीको ऋण, भाइको ऋण, पत्नीको ऋण, छोरीको ऋण आदि यी सबै तिर्न सकिन्छ। सबैभन्दा पहिलो सबैप्रति विनम्रता र सामाजिक सम्मानजनक व्यवहार गर्नुपर्छ। यदि कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू छन् भने काग, अब सम्पूर्ण पितृ दोषहरू हटाउनका लागि दैनिक रूपमा कागलाई रोटी खुवाउने, चराचुरुङ्गीलाई अन्नहरू भिजाएर राखिदिने, कुकुर गाईलाई रोटी खुवाउने, पिपल या बरगदको रुखहरू कुनै यस्तो गार्डनमा लगेर सारिदिने, तिनको हेरविचार गर्ने, दैनिक रूपमा पिपलको रुख बरगदको रुखमा जल चढाउनाले अनि केसरको टीका लगाउने, पारिवारिक सबै सदस्यबाट बारम्बार मात्रामा सिक्का सङ्कलन गरेर मन्दिरमा दान गर्ने, दक्षिणमुखी घरमा कहिल्यै पनि पितृ दोष हुने व्यक्तिहरू नबस्ने, भगवान विष्णुको मन्त्र जप गर्ने र श्री भगवत गीताहरूको पढ्नाले पितृ दोष हट्छ। एकादशीको व्रत एकदमै निर्जल व्रत राख्ने। यदि यी कार्य गर्यो भने पितृ दोषबाट व्यक्तिले मुक्ति प्राप्त गर्छ, नत्र चाहिँ कई प्रकारका समस्याको सामना जीवन जीवन्तर पुस्तौँ पुस्ता तक गरिराख्नुपर्छ भनेर बताइएको छ। किनकि पितृ दोषका लक्षणहरू भनेको विवाहमा ढिला हुनु, टुट्नु, सन्तान प्राप्तिमा समस्या, परिवारमा कलह, मानसिक तनाव, नोकरीमा व्यवसायमा कमजोरी, बार बार अपमान, भयहरू आदि भइराख्छन्। त्यस कारणले गर्दा यस्ता यी समस्याबाट आदि समस्याबाट हजुरहरूले मुक्ति प्राप्त हेतु यी मैले भनेका उपायहरू गर्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु। यदि कसैले यो भिडियो हेरेर तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे भनेर म यो भिडियोबाट बिदा चाहन्छु। र
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।